सुरक्षा प्रयोजनका लागि देशका सबैजसो सहरमा सीसी क्यामेरा जडान गरिएको छ। जडान गरेपछि मर्मत सम्भारमा सरकारवाला निकायको ध्यान जान नसक्दा हेटौँडामा भने पोलमा झुन्डिएका सीसीटीभी क्यामेरा बेकामे बनेका छन्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
मेरो यस रोज गोल्ड सुनचाँदी पसलबाट एउटा ब्रासलेट चोरी भयो।
उहाँ हुनुहुन्छ सुनचाँदी व्यवसायी सरोज सापकोटा। गत जेठ 6 गते उहाँको पसलबाट सुनको ब्रेसलेट चोरी भयो। पसलबाट ब्रेसलेट चोरी भएपछि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 का सापकोटाले आफ्नो पसलको सीसीटीभी क्यामेरामा कैद भएको दृश्य लिएर मकवानपुर जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनुभयो, तर चोर पत्ता लाग्न सकेन। पोलमा राखिएका क्यामेराबाट हेर्न खोज्दा हेटौँडाका बजारमा लगाइएका अधिकांश सीसीटीभी क्यामेरा काम नलाग्ने अवस्थामा रहेको थाहा पाउनुभयो।
बजारमा क्यामेरा छ है भन्ने एउटा निर्धक्क थियो। त्यो भएको हिसाबले जिल्ला प्रहरी कार्यालय गएर हेर्दाखेरि कुनै पनि क्यामेरा नचलेको अवस्था देखि पाइयो।
हेटौँडा उपमहानगरपालिकाले 2076 सालमा उपमहानगरभित्रका विभिन्न चोक तथा स्थानमा सरकारी र निजी क्षेत्रको सहयोगमा 47वटा सीसीटीभी क्यामेरा जडान गरेको थियो। तर पोलमा आगो लाग्ने, तारहरू मर्मत गर्ने क्रममा बिग्रिएका सीसीटीभी क्यामेरा मर्मत सम्भार नहुँदा नागरिकदेखि सुरक्षा निकायसम्मैलाई समस्या भइरहेको छ। हेटौँडाको मुख्य बजारका सीमा चोक, सानो पोखरा, चौकी टोल, बुद्ध चोक, बस पार्क लगायतका स्थानमा सीसीटीभी क्यामेरा नचलेको सुरक्षा निकायलाई पनि थाहा छ, जसले गर्दा आपराधिक गतिविधि, सवारी दुर्घटना लगायतको अनुसन्धान गर्न प्रहरीलाई समस्या भइरहेको छ।
विभिन्न ठाउँमा सवारी दुर्घटनाहरू हुन्छ, हिट एन्ड रन हुन्छ। हिट एन्ड रन भइसके पछाडि हामीले त्यो विषयमा सम्बन्धित सवारी साधनको पहिचान गर्ने, घटना के कसरी घट्यो भन्ने कुरामा पहिचान गर्नलाई केही समस्याहरू आएको छन्। अहिले हामीले व्यक्तिको घरमा भएका सीसीटीभी लगायतका कुराहरू समेतको सपोर्टमा यस्ता किसिमका अनुसन्धान गरिरहेका छौँ र चोरी लगायतका घटनाहरूलाई निगरानी गर्न पनि सहजता हुन्छ सीसीटीभी भएको खण्डमा। त्यो नहुँदाखेरि अलिकति असर भइरहेको छ।
सुरक्षा जस्तो संवेदनशील क्षेत्रको महत्त्वपूर्ण अङ्ग सीसीटीभी क्यामेरा मर्मतमा कसैले ध्यान दिएको छैन। हेटौँडा उपमहानगरपालिकाले बजेट अभावका कारणले सीसीटीभी क्यामेरा मर्मत गर्न नसकिएको हल्का जवाफ दिने गरेको छ र हामीले यसबारेमा ध्यानाकर्षण गराएपछि उपमहानगरपालिकाका प्रवक्ता सबिन न्यौपानेले आगामी बजेटमा सीसीटीभी मर्मतलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउनुभयो।
अब यस वर्ष हामी आर्थिक वर्षको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। त्यसकारणले त्यसको मर्मतको लागि चाहिँ अहिले बजेट अभाव भएको कारणले गर्दा यो आउने नयाँ बजेट आउने बित्तिकै त्यसको चाहिँ सुधार गर्ने कामहरू, मर्मत गर्ने कामहरू हामी गर्छौँ।
हेटौँडामा जोडिएका सीसीटीभी क्यामेराबारे एकिन तथ्याङ्क प्रहरी र उपमहानगरपालिका दुवै निकायसँग छैन। यसरी ठूलो रकम खर्चेर जोडिएको सीसीटीभी क्यामेरा सञ्चालन नहुँदा आपराधिक क्रियाकलाप समेत बढ्न थालेको छ र त्यसमा संलग्नहरू सजिलै उम्किँदा नागरिक असुरक्षित महसुस गरिरहेका छन्। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।